यो वेदान्तको भाषा हो। सुख र दुःख मनको कल्पना हो, न संसारमा सुख छ न दुःख छ। म त अभागिनी, म त यस्तरी गऱ्यो भने दुखी भयो। हे त्यो छोड्दै केही छैन बेकारको, यी सबै पछि टाँसिएका संसार हुन्, योसँग मेरो मतलब छैन, म त स्वतन्त्र प्राणी हुँ भन्ने सम्झनुहोस्, फेरि सुख भइगयो। तपाईँलाई दुःख कहाँ कहाँबाट पैदा हुन्छ थाहा छ? दुःख कहाँबाट पैदा हुन्छ? उता अमेरिकामा दुःख आएको होइन, अस्ट्रेलियाबाट होइन, चाइनाबाट होइन, भारतबाट होइन, दुःख कहाँबाट आयो? तपाईँले भेला गरेका सामग्रीबाट आयो, तपाईँले भेला गरेर बटुलेका सामग्रीबाट आयो। ए हाम्रै कान्छी दिदी त्यहाँ हुनुहुन्छ, उहाँले बिहा नगरेको ढुक्कै हुन्थ्यो, बिहा गर्नुभयो, ए आफूलाई ल्याउँदाखेरि बुढाले चारवटी ल्याइसकेको रहेछ, थाहा भयो, अब टाउको दुख्न सुरु भयो, राधे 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 राधे। अब त्यहाँबाट फेरि सौताले मुद्दा हाल्यो, अब मुद्दामा लड्दा फेरि टाउको दुखाइ, फेरि छोरो जन्मियो, अलि छोरो बडो, फेरि छोरो टुङ्गोमा हिँड्न अनि पीडित भयो। अब छोरी बिहा गर्नुभयो, छोरीका त गढी बिरामी भई अहिले भात बोकेर कुद्नुहुन्छ। ल हेर्नु, यो आफूले जब संसार आफ्नो बनाइयो, त्यो आफ्नो प्रत्येक संसारमा मान्छेले सुख खोजेको हुन्छ, तर प्रत्येक पदार्थबाट के प्राप्त हुन्छ? फलत के दुःख मात्रै आइलाग्छ। ल त उहाँले त्यही नगरेको भए बुढो हुने थिएन, बुढो नभए सौता हुने थिएन, सौता छोरो नभए श्रीमती, श्रीमान नभए छोरो हुने थिएन, छोरो नभए छोरी हुने थिएन, अनि नभए त कोही कसैको हात पनि भाँचिने थिएन, गोडो पनि भाँचिने, हात पनि थिएन। भात खायो हुर्के हुर्के पारादिसीमा बस्यो नि त्यहाँ। ल हेर्नु, यहाँ यो संसार जब जति भेला गर्नुहुन्छ उति उति दुःखको कारक बन्दै जान्छ। जति संसार सङ्ग्रह गर्नुहुन्छ उति दुःख हो कि होइन? सङ्ग्रह छोडिदिनु सुख भयो सुख। एउटा त्यहाँ जानु त पशुपतितिर कस्तो मजाले बसेको हुन्छ एउटा पगला, ठाँस ठाँस निदाएको हुन्छ। अनि त्यहाँ पशुपतिमा भात बाँड्ने आउँछन्, आओ आओ भन्छ, एउटा टपर बोकेर गम गम खान्छ पानी र भात, अनि ठुस ठुस निदाउँछ, दिनभरि प्यास प्यास होली प्यास हुन्छ जिन्दगी छ। क्या आनन्द जिन्दगी छ, मजाले निन्द्रा पुगिएको छ। अब यही घरमा बस्ने मान्छेलाई रोग लागेर कसैलाई निन्द्रा छैन, कसैलाई सुगर ज्यादा, कसैलाई प्रेसर ज्यादा, कसैलाई बाथको रोग, कसैलाई के को रोग, हुँदा हुँदै कसैलाई रातभरि निन्द्रा नलाग्ने रोग। ल डाक्टर साहब निन्द्रा लागेन, लानु यो गोली खानु भन्नु, अब गोली दिन्छ खायो सुत्यो। कति हैरान, सुत्न पनि पिर्छ, निन्द्रा पनि आउँदैन। यी सबै केले दुःख उत्पन्न गरेछ? सङ्ग्रहले। केले? सङ्ग्रहले। सङ्ग्रह नगरेको भए दुःख आइलाग्ने थिएन। ए तिम्रो मनले यो संसार खडा गर्यो, तिम्रो मनले खडा गरेको संसारले तिमीलाई दुःख भएको हो। मन एव मनुष्याणां कारणं बन्ध मोक्षयोः। उपनिषद। मन एव, मन एव, मन नै तिम्रो दुःख र सुखको कारण हो, अरू केही पनि होइन। राधे राधे। मन एव मनुष्याणां कारणं। सारा संसारको दुःखको मूल बीज भनेको मन हो। एउटा सङ्ग्रह हो, एउटा मन हो, दुईटा कुरा। एउटा संसार सङ्ग्रह दुःखको कारण हो, वायु हिरदान्त मनस्तुरगम। यति छिटो मन दौडिन्छ, यसलाई कसैले रोक्न सक्दैन। पर्खालले पनि छेक्दैन, शरीरले पनि छेक्दैन, घरले पनि छेक्दैन, यो ब्रह्माण्डको आवरणले पनि मनलाई छेक्दैन। ब्रह्माण्डभन्दा बाहिर पनि मन जान्छ कहिलेकाहीँ। मनो गच्छति सर्वत्र, कहाँ कहाँ जान्छ मन? सर्वत्र। मनो गच्छति सर्वत्र मदोन्मत्त मदोन्मत्त गजेन्द्रवत। ले क्या खतरा श्लोक आयो हेर्नु त। मदोन्मत्त गजेन्द्रवत, मत्त हात्ती मदिरा पिएर हिँडेको बौला हात्तीले मान्छेलाई बाँकी राख्छ, घर पल्टाउँछ, रुख पल्टाउँछ, जङ्गल तहस नहस गर्छ, सारा गाई भैँसी मार्दै हिँड्छ। यो मन त्यस्तै अपराधी छ। यसले मान्छे पनि मार्छ, पशु पनि मार्छ, बाख्रा पनि मार्छ, भैँसी पनि मार्छ, कुखुरो पनि मार्छ, मौका परे श्रीमती मार्छ, श्रीमान मार्छ। राधे यस्तो अपराधी छ मन। मनो गच्छति सर्वत्र मदोन्मत्त गजेन्द्रवत। अरू के गर्छ? क्षणम आयाति पातालम क्षणम याति नभस्थलम। तुरुन्त यो मन पातालमा पुग्छ, तुरुन्त मन यो आकाशमा पुग्छ। यो मनलाई कसैले रोक्न सक्दैन। राधे राधे। त्यस कारणले दुःख र सुखको मूल कारण भनेको केवल मन हो। यस कारणले हे विदुरजी, मनलाई जसले खेर राख्यो उसलाई आनन्द, शान्ति, तृप्त, परमानन्द प्राप्त हुन्छ। तिमीलाई मैले यो रहस्य बताएँ, अरू के सानो? भगवानले अवतार लिनुहुन्छ। किन अवतार? अवतारको प्रसङ्गमा भगवानले गीतामा भन्नुभयो, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। धर्मको स्थापन गर्न, सन्तको रक्षा गर्न, पापीहरूको उद्धार गर्नका लागि भगवानको अवतार हुन्छ। यति मात्रै होइन आमा बुवा, भगवानको अवतार। भगवानको अवतार किन हुन्छ? परस्यानुग्रहे बहि, यी सारा प्राणीहरूलाई अनुग्रह गर्नका लागि भगवानको अवतार हुन्छ। अरू किन हुन्छ? उपासकानां कार्यार्थम। के का लागि? उपासकानां कार्यार्थम अवतारो भविष्यति। ल, उपनिषदमा भगवानको अवतारको रहस्य बताइन्छ। किन भगवान आउनुहुन्छ भन्दा उपासकानां कार्यार्थम, भक्तको कार्य सिद्ध गर्न भगवान आउनुहुन्छ। निजलोकम परित्यज्य भगवान भक्तवत्सल, आफ्नो लोकलाई पनि परित्याग गरेर भगवान भक्तको कृपा, भक्तमाथि दया गर्नका लागि अवतार लिनुहुन्छ। यो पनि मैले माने, बुझेँ, कुरा बुझेँ, हजुर बुझेँ भन्नुहुन्छ विदुरजी। मैत्रजीलाई फेरि प्रश्न गर्नुभयो, अनि अवतार त भगवान लिनुहुन्छ, राम्रो राम्रो ले हुँदैन थियो? एउटा राम्रो देखिन परेको सुन्दर आदि भगवान हो, राम्रो राम्रो भएर आउनु नि। माछो कुर्म बदेल बाघ बनिँदै कहिले मगन्ते हुँदै, किन आउनु? कहिले कछुवा, कहिले बाघ भालुको रूप, कहिले माछोको रूप ले हेर्नुहोस्, कहिले परशुरामको रूप ले हेर्नुहोस्, कहिले हयग्रीवको रूप, राम राम घोडाको रूप लिएर आउनुभयो वेदको रक्षा गर्न। के भगवानले पनि यस्तो रूप लिनु पर्थ्यो र? यसो छ नि त हेर, भगवानले एउटा वचन दिनुभएको छ हामीलाई। के दिनुभएको छ? समोहम सर्वभूतेषु सत्यं विद